हेलो साथीहरू, आजको हामीले सर्ट भिडियोमा चाहिँ मैले यिनीहरू एङ्गलहरू लिएर आएको छु। यसमा हामीले फिगरहरूबाट चाहिँ एक्स, वाइ र जेडको भ्यालु चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने छ। फर्स्टमा हेरौँ ए नम्बर, क्वेसन नम्बर ए। यसमा चाहिँ हाम्रो 90 डिग्री देखाइरहेको छ। 90 डिग्री देखाउने बित्तिकै हाम्रो त्यसलाई चाहिँ हामीले सिम्पल हेर्दा के हुने भयो भनेदेखि त्यो कम्प्लिमेन्ट्री एङ्गल हुने भयो साथीहरू। अब यसमा चाहिँ हामीले यसलाई सोल्युसन गर्दाखेरि डाइरेक्ट लेख्न सक्छौँ 2x plus यो x plus 3x equals to हाम्रो 90 डिग्री। साथीहरू, हामीले भनेको छौँ कम्प्लिमेन्ट्री एङ्गलको सम चाहिँ 90 डिग्री हुन्छ। यसमा चाहिँ रिजन लेख्न जरुरत छ, being complementary angle भनेर यसरी रिजन लेख्न जरुरत छ यसमा चाहिँ। अब हामीले सल्भ गर्दा or 2x plus x 3x, 3x plus 3x equal direct हामीले 6x लेख्न सक्छौँ 90 degree, or x equals to 90 degree divide by x 6, or x equals to 15 degree। अब एक्सको भ्यालु 15 डिग्री आयो। अब यसमा चाहिँ हामीले सिम्पल्ली यसमा भ्यालु पुट गर्नु जरुरत छैन, हामीलाई सिम्पल्ली भ्यालु मात्रै फाइन्ड आउट गरेर भनिरहेको छ। त्यो केसमा सिम्पल यति गरे पुग्छ है साथीहरू। अब बीमा चाहिँ हामीले यसरी नै कम्प्लिमेन्ट्रीको अरू एङ्गलहरू पनि, अरे अरू क्वेसनहरू पनि गर्न सक्छौँ। अब हाम्रो यो क्वेसनमा चाहिँ हाम्रो छ यो सब यो स्ट्रेट लाइनमा बन्ने बित्तिकै हाम्रो linear pair or supplementary angle भन्ने गर्छौँ। यसमा सोल्युसन गर्दा सबलाई सम गऱ्यो भने 180 हुन्छ भन्ने कन्सेप्ट हो। यसमा चाहिँ 2x plus 30 degree plus x plus 30 degree plus x equals to 180 degree। यसमा रिजनमा चाहिँ being linear pair angle भनेर लेख्ने है साथीहरू। अर अब एक्सको जोडौँ, 2x plus x 3x plus 4x है साथीहरू, 4x plus 60 degree equals to 180 degree, or 4x equals to 180 degree minus 60 degree, यो प्लस पछाडि जाँदा माइनस भयो साथीहरू, or 4x equals to 120 degree, or अब यो सबै 120 भयो। अब एक्सको भ्यालु निकाल्नलाई 120 degree divided by 4, or x equals to 30 degree है साथीहरू। यसलाई चाहिँ फोरले, 120लाई फोरले डिभाइड गऱ्यो भने 30 डिग्री, एक्सको भ्यालु भयो 40 डिग्री है साथीहरू। यसमा चाहिँ कुनै भ्यालु पुट गर्नु जरुरत छैन। अब यो क्वेसन अनुसार चाहिँ हामी हेरौँ जेडको भ्यालु। अब नेक्स्ट पेजमा गर्छु म यो चाहिँ एक्स वाइ जेडको भ्यालु। अब हाम्रो हेर्नुहोस्, यही अनुसार म यहीँ भन्दै जान्छु। सिम्पली यसमा चाहिँ यो सिम्बल भनेको हाम्रो 90 डिग्री हो, यसमा लेखेको छैन तर 90 डिग्री है साथीहरू। यो सिम्बल त चिन्नु होला। यो र यो भर्टिकली अपोजिसन, अपोजिट साइडमा लाइ गरेको नि, त्यही भएर भर्टिकली अपोजिट एङ्गल हुन्। वाइ चाहिँ हाम्रो 90 डिग्री डाइरेक्ट लेख्न मिल्छ साथीहरू है। अब यहीँ नै सोल्युसन पनि गरिदिइहाल्छु म, अर्को पेजमा लेख्दाखेरि फेरि क्वेसन हेर्न गाह्रो पर्छ। अब direct y equals to 90 degree लेखेँ है साथीहरू। यसमा चाहिँ कुनै फरक पर्दैन। यसमा रिजनमा being VOA vertically opposite angle लेख्दा हुन्छ। अब नेक्स्ट, अब यसमा चाहिँ हामीले हेऱ्यौँ भने एक्स त equals to 70 degree being VOA, same reason सानो साथीहरू। अब why equals to पनि आइसक्यो। यो गर्दाखेरि अब चाहिँ हामीले x plus 90, sorry, 70 degree plus 90 degree plus z equals to 180 गरेर बिङ लिनियर पेयर, यो लाइनदेखि तलतिर बनेका यिनी एङ्गल पनि 180 नै हुन्छन्। बिङ लिनियर पेयर मानेर चाहिँ जेडको भ्यालु निकाल्न साथीहरू यसरी गर्न सकिन्छ। अहिले चाहिँ हाम्रो सर्ट भिडियोको लागि भनेर चाहिँ टाइम पुग्दैन, त्यही भएर मैले यति गरिदिएँ। यदि तपाईँहरूले चाहिँ यसमा सप्लिमेन्ट्री, कम्प्लिमेन्ट्री यो अरू एङ्गलहरू बुझ्नु भएको छैन भने चाहिँ योभन्दा अगाडिको लङ भिडियो हेर्नु होला।